नमस्कार प्रिय महोदय, विक्रम सम्वत 2081 साल भाद्र 21 गते शुक्रबार यानि कि सेप्टेम्बर 6 सन् 2024 का दिन परेको भाद्र शुक्ल तृतीया तिथि यानि कि हरितालिका तिज पर्वको सन्दर्भ पारेर यो महत्त्वपूर्ण दिनमा यो पावन दिनका विषयसँग जोडिएर गरिने व्रत र त्यो व्रतका 6 नियमहरू बताउनेछु र हरितालिका तिज पर्वको दिनमा गर्न नहुने गल्तीहरूका विषयमा पनि म आज यो भिडियोमा व्याख्या गर्नेछु। त्यसैले सबैभन्दा पहिले त यो महत्त्वपूर्ण दिन यस वर्षको हरितालिका तिज पर्वको तपाईलाई अपार शुभकामना छ, धेरै धेरै शुभकामना छ। र यो दिन विशेष गरी विवाहित अविवाहित महिलाहरूले निर्जल रहेर व्रत बस्ने परम्परा पनि परापूर्वकालदेखि रहिआएको छ र यो महत्त्वपूर्ण दिन, यो पावन दिनको बेग्लै महत्त्व त छ नै, सँगसँगै हामीले यो हर्ष र उल्लासका साथ हामी महिला पुरुष दुवैले सहभागिता जनाएर हैन तिज पर्व मनाउने गरिन्छ। र आज चाहिँ म विशेष गरी तपाईलाई केही नियमहरू बताउनेछु, हरितालिका तिजको व्रतसँग जोडिएका नियमहरू, जसले गर्दाखेरि तपाईलाई निराहार व्रत बस्न पनि सजिलो होस् र व्रत पनि पूर्ण होस् भन्नका लागि मैले अगाडि नै तपाईलाई यी नियमहरू बताउँछु। तिजको व्रत कसरी गर्न सकिन्छ त हैन? पहिलो नियम, तिजको निराहार व्रत बस्नु भनेको सबैको बसको कुरा होइन र अहिले हामी पूर्ण रूपले स्वस्थ मान्छेहरू धेरै कम छौँ। विभिन्न कारण, हाम्रो खानपान, रहनसहन यावत कारणहरूले गर्दाखेरि हैन हामी पूर्ण रूपले स्वस्थ नरहेको अवस्थामा चाहिँ निराहार रूपमा, निर्जल रूपमा व्रत बस्न सकिन्छ कि सकिन्न भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। भर्खर बिहे गरेका स्त्री जसलाई व्रत बस्ने बानी परेको हुँदैन तिनीहरूलाई पनि बहुत गाह्रो हुन्छ यो तिजको व्रत बस्नका लागि। भोक नलागे पनि पानी प्यास त धेरै मान्छेहरूलाई लाग्छ। निर्जल रूपमा व्रत बस्ने प्रण र सङ्कल्प गरेर बसिन्छ। अब गाह्रो त्यत्तिकै हुन सक्छ। त्यसमा पनि कैयन दिदीबहिनीहरूलाई, कैयन महिला मित्रहरूलाई हैन औषधि सेवनको बानी हुन्छ, औषधि खानुपर्ने स्थिति हुन्छ हैन। त्यो हुनाले धेरै कुराहरू विचार पुर्याउनु पर्ने हुन्छ। र यदि तपाईँ स्वस्थ हुनुहुन्छ, पूर्ण रूपले निरोगी हुनुहुन्छ र तपाईँले तिजको व्रतको सङ्कल्प गर्नुभएको छ भने तपाईँले एक दिन अगाडि नै लसुन, प्याज, माछा, मासु, चर्को, नुनिलो सकेसम्म नखानुस्। यी चिजहरूलाई अगाडि नै तपाईँले त्याग्नुपर्ने हुन्छ। अघिल्लो दिनबाट नै तपाईँले नुन कम खानुस्, किनभने तपाईँलाई त्यो दिन अघिल्लो दिन खाएको लसुन, प्याज, नुन, मसलेदार चिजहरूले त्यो दिन तपाईँलाई धेरै तिर्खा लगाउँछ, खरो हुन्छ, र जुन कारणले तपाईँलाई व्रत बस्न एकदम गाह्रो हुन्छ हैन। त्यसकारण तपाईँले अघिल्लो दिनबाटै यो कुराहरूलाई ध्यान दिनुहोला र यदि खाइहाल्यो भने पनि थोरै खाने र तपाईँले अघिल्लो दिन नै नुहाएर मात्र सुत्नुहोस् यदि खाइहाल्नुभयो भने, ताकि तिजको व्रत बस्न सजिलो होस्। र अब बिहिबारको दिन पर्यो भने त झन् त्यो दिन कपाल नुहाउनु हुँदैन। अब यस वर्षको हरितालिका तिज शुक्रबार परेको छ, त्यो हुनाले त्यो कुरा रहेन। विधि विधान त पूर्ण निष्ठताका साथ व्रत बस्ने हो भने तपाईँले अघिल्लो दिनबाटै तयार रहनुपर्छ हैन। जरुरी हुन्छ कुनै पनि व्रत बस्दा त्यसको विधि विधानलाई पुर्याउनु। त्यसकारण शुक्रबारको दिन छ, माता लक्ष्मीको सम्बन्ध रहेको, शुक्र ग्रहको सम्बन्ध रहेको दिन पनि हो। त्यो कारणले गर्दा यस वर्षको हरितालिका तिजमा तपाईँले हरेक वर्ष जस्तै पूर्ण निष्ठता, पूर्ण श्रद्धा, पूर्ण भक्तिभाव र सफा सुग्घर हृदय पनि तन र मन दुवैलाई सफा राखेर तपाईँ व्रत बस्नुहोला। अघिल्लो दिन नै धेरै चिल्लो, अमिलो, पिरो खानेकुराहरू खानुभयो भने तपाईँलाई व्रतको दिन धेरै प्यास लाग्छ, धेरै तिर्खा लाग्छ। त्यसैले चिल्लो पिरो हैन नुनिलो चिजहरू अगाडिबाटै नखानुहोला भन्ने अनुरोध मैले तपाईँलाई गरेँ। र अघिल्लो दिन नै सुत्ने बेलामा 2 गिलास हैन बरु कागती पानी खाइदिनुहोस् हैन। त्यसले गर्दा शरीरमा पानीको मात्रा पुग्छ, नुनलाई अलिकति काट्छ, त्यो हुनाले अलिकति सजिलो पनि हुन सक्छ। यो पहिलो नियम हो। दोस्रो नियम है, यो व्यवहारिक कुराहरू गरेको छु है मैले तपाईँलाई सजिलो होस् भनेर।
तीजको दिन बिहानै ब्रह्म मुहूर्तमा उठ्नुहोला हैन, उठेर नुहाई धुवाई गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस् हैन, सकेसम्म अघिल्लो दिन प्रयोग गरेको लुगा लगाउँदै नलगाउनुहोस्, धोएर सफा राखेको वस्त्र पहिरिनुहोस्, नयाँ नै हुनुपर्छ भन्ने केही छैन। त्यसपछि तपाईँ नजिकको मन्दिरमा जाने हैन, अथवा घरमै भए पनि पूजा स्थानमा पूजापाठ गर्ने हैन, रीतिरिवाज के छ आफ्नो परम्परा अनुसार, आफ्नो अनुसार हैन। र तपाईँ अब बिहानै सङ्कल्प गरेर निराहार व्रत बस्नुभयो भने साँझ परेपछि पुनः फेरि तपाईँले साँझमा शरीर पखाल्ने अनि चोखो वस्त्र फेरि लगाएर पूजापाठ गर्ने हो। घरमा पूजा गर्दाखेरि यो कुरालाई पनि विचार पुर्याउनुहोला। र तीजको व्रत बसेका महिलाले सुहागको सामान भनेको सौभाग्यका सामग्री दान गरेको बहुत राम्रो हुन्छ है। त्यो हुनाले सौभाग्यको सामग्री दान गर्नु महत्त्वपूर्ण हो भन्ने कुरा पनि नबिर्सनुहोला हैन। अब पूजा सामग्रीहरू तपाईले पूजा गर्दाखेरि के के कुराहरू चाहिन्छ, हरेक वर्ष पूजा गरिआएका मित्रहरू, महिला मित्रहरूलाई थाहा नै छ, तयार पार्नुहोस् हैन। दान गर्ने चिज भनेको सौभाग्यको सामग्री, सुहागका सामग्री भन्छौँ नि हैन। विशेष यी कुराहरू साडी, ब्लाउज, चुरा, पोते, पाउजू हैन, विभिन्न चिजहरू तपाईले यो दिन दान गरेको बहुत शुभ हुन्छ। त्यसले जसलाई आवश्यकता छ, जो साँच्चीकै दुखी छ, जो गरिब छ हैन, जसले नयाँ किनेर लाउन सक्दैन, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता महिला मित्रहरूलाई दान गरिदिनुहोस् हैन। तीजको दिन यस्ता चिजहरू दान गरेको अत्यन्त शुभ हुन्छ हैन। यदि यो दिन सम्भव भएन भने पनि यो दिन छुट्याएर भोलिपल्ट दान गर्दा पनि हुन्छ हैन। व्रतको दिन कहाँ जानु, कसलाई खोज्नु भन्ने तपाईलाई लाग्छ भने यो दिन तपाईले दानका लागि भनेर छुट्याएर राख्ने र अर्को दिन दान गर्दा पनि भयो। र व्रतको नियमभित्र रहेर गर्नुपर्ने अर्को काम भनेको सोह्र श्रृङ्गार है। विशेष गरी तीजको व्रतमा श्रृङ्गारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा चाहिँ पुरुष मित्रहरूले पनि साथ दिनुपर्ने हुन्छ। ए राम्री हुनु पर्यो, तँलाई मेकअप गर्नु पर्यो भन्ने होइन पुरुष मित्रहरूले पनि, किनभने तीजको व्रतमा सोह्र श्रृङ्गार अनिवार्य जस्तै मानिन्छ। त्यसैले तपाईलाई मैले सुरुमै बताउनु पर्थ्यो यो कुरा, मैले माफी मागेँ यहाँनिर। सोह्र श्रृङ्गार अपरिहार्य जस्तै छ, राम्रो भएर राम्री भएर हैन, श्रृङ्गार नछुटाइकन श्रृङ्गार गरेर मन्दिर जानु राम्रो मानिन्छ। विवाहित हुनुहुन्छ, सिन्दुर, पोते, मङ्गलसूत्र, टीका, चुरा, आफूसँग के के चिजहरू छन् हैन, ती चिजहरू पहिरेर जानु राम्रो मानिन्छ। र विशेष गरी मन्दिर जाँदाखेरि चाहिँ अलिकति चोरी चकारी, विभिन्न खालका लुटपातका घटनाहरू पनि घट्ने भएको कारणले अलिकति ख्याल गर्नुहोस् हैन। धेरै झपक्कै पहिरिनुपर्छ भन्ने केही छैन हैन। आफ्नो सुरक्षा कसरी हुन्छ त्यो कुरालाई पनि विचार पुर्याएर तपाईले श्रृङ्गारमा ध्यान दिनुहोला। चारवटा कुरा बताएँ मैले तपाईलाई। अब दिनभरि तपाईँ बिहानै सङ्कल्प गरेर व्रत बस्नुभयो र राति सकिएन भने हैन, रातभरि बस्न सकिने स्थिति भएन भने पनि तपाईले के गर्ने त? किनभने अब तीजको भोलिपल्टसम्म बस्नुपर्ने हुन्छ नि त, निर्जल रहेर बस्दाखेरि। त्यो हुनाले 12 बजेपछि, बरु राति 12 बजे एकदम गाह्रो भयो भने रातको 12 बजेपछि पानी पिउन पनि सकिन्छ। व्रत बस्न बानी नपरेकाहरूलाई, विशेष गरी भर्खर विवाह गरेर हैन वैवाहिक जीवनमा प्रवेश गरेका दिदीबहिनीहरूलाई, विशेष गरी हैन त्यस्ता महिलाहरूलाई अलिकति गाह्रो हुन सक्छ। उहाँहरूले चाहिँ रातको 12 बजेपछि जल र फल ग्रहण गर्न सक्नुहुनेछ, एकदम गाह्रो भयो भने है। र अब सकिन्छ भने बिहानसम्म बसेर, भनेको भोलिपल्ट बिहानसम्म बसेर व्रत उद्यापन गरेर खानु राम्रो मानिन्छ। सकिँदैन भने रातको 12 बजेपछि तपाईले हैन माफी मागेर तपाईले ग्रहण गर्नुहोला है, यो निराहार निर्जल व्रत बस्नेहरूका लागि। अर्को दिन तपाईँ बिहान उठेर स्नान आदि गरेर हैन सफा वस्त्र धारण गरेर दानको कार्य सँगसँगै मिठो परिकार चढाएर हैन व्रत बस्न सक्नुहुन्छ। तपाईले भगवान शङ्कर र माता पार्वतीको पूजा आराधना पूर्ण निष्ठताका साथ गर्नुहोला। फेरि है अलुवा, पुरी, खीर विभिन्न परिकारहरू बनाएर तपाईले भगवानलाई पनि अर्पण गर्ने, कन्यालाई खुवाउने हैन, ब्राह्मणलाई खुवाउने कार्यहरू पनि गर्न सक्नुहुन्छ हैन। तपाईकोतिर तपाईको गाउँठाउँमा कस्तो खालको प्रचलन छ ती कुराहरूलाई पनि तपाईले अपनाउन सक्ने भइ नै हाल्नुभयो हैन। यति कुराहरू यी सामान्य कुराहरू हुन् हैन। अब तपाईले यो दिन व्रत बस्नु भएको छैन भने पनि तपाईले कोही कसैलाई नसताइकन, कोही कसैलाई दुःख नदिइकन हैन, कोही कसैसँग पनि झैझगडा नगरिकन, परिवारमा पनि क्लेश नगरिकन, कसैसँग वैरभाव आदि नराखिकन हैन, रिस राग नपालिकन तपाई यो दिन खुसीका साथ, हर्ष र खुसीका साथ, उल्लासका साथ यो पर्व मनाउनुहोला। र विशेष गरी यो दिनको शारीरिक संसर्ग उपयुक्त व्रत बस्ने व्यक्तिहरूले चाहिँ शारीरिक संसर्ग नगर्नु भनिन्छ, ब्रह्मचर्यको पालना चाहिँ गर्नुपर्ने हुन्छ हैन। व्रत बस्नेहरूले चाहिँ यो कुरा विचार पुर्याउनुहोला। र भगवान शङ्करको उपासना, भगवान शङ्करको परिवार सपरिवारको उपासना गर्न नभुल्नुहोला यो दिन, हैन। यो तिज पर्वको तपाईलाई अपार शुभकामना छ र तपाईले आफूले जसरी सक्नुहुन्छ पूर्ण निष्ठताका साथ निर्जल रहेर निराहार रहेर व्रत बस्ने कि हैन, अथवा तपाई आफ्नो स्वास्थ्यले साथ दिँदैन चोखो नितो गर्ने, सात्विक रहने, मन्दिर जाने, भगवानको दर्शन गर्ने हैन, र धेरै जसो धेरै समय हामी भगवानको नाम उच्चारण गर्ने र हाँसी खुली नाचगान गरेर हैन दिन बिताउने, कसरी गर्नुहुन्छ त्यसरी जसरी सक्नुहुन्छ त्यसरी व्रत बस्नुहोला। अग्रिम रूपमा तपाईलाई शुभकामना मैले यो भिडियोबाट दिएँ र बिदा हुने अनुमति मागे। जय होस्।